त्यो त भगवान्ले देख्नै पर्छ, म रोएको त देख्नै पर्छ गाइज, बुझ्नुभयो नि। म रोएको त भगवान्ले देख्नै पर्छ, दिनरात रोएको मेरो त भगवान्ले त देख्नै पर्छ। म भगवान्सँग रात दिन बरु भगवान्को ठाउँ म बरु अरूसँग मान्छेसँग रुनु अरूसँग गर्नभन्दा बरु म चाहिँ आफ्नो भगवान्सँग गएर बरु म पैतालामा बरु निधार ठोकेर उसको खुट्टामा बरु निधार ठोकेर बरु रुन्छु बरु होइन, तर माग्छु। मैले गल्तीलाई पनि स्वीकारेको छु, गल्ती म स्वीकार्छु पनि। त्यस पछाडि बल्ल म पहिला भगवान्सँग जाने बेलामा पनि मैले चाहिँ पहिला म गल्ती स्वीकार्छु, किनभने मैले गल्ती गरेकै हो नि त, मैले गल्ती गरेकै हो। यी मान्छेसँग बोलेर मैले गल्ती गरेको, I'm so sorry, मैले यस्तो गल्ती गरेँ भुत्रा भन्छु म। बरु म भन्नु म माफ माग्नु छ भने भगवान्सँग गएर माफ माग्छु बरु, बुझ्नु नि, बरु भगवान्सँग गएर माफ माग्छु। मैले मान्छेसँग आज माफ मागेर भोलि मेरो कटौत हुन्छन् भने के माफ मागै भयो त नि, हो कि नि भन्नु न। कति त्यस्ता मान्छे भेटेँ मैले काठमाडौँमा, कति मान्छे त्यस्ता मान्छे भेटेँ मैले, हुँदै नभएको कुरा पनि मलाई भने, मेरै फोटो हेर, मेरै फोटो कहाँबाट कहाँ पुग्यो होइन, मोबाइलबाटै मेरो हो कि भन्नु न, त्यो फोटो कसरी पुग्यो मेरो, कहाँ कहाँबाट पुग्यो। तर मान्छे थाहा पाएर पनि हामी नथाहा पाएको गरेर बसेछौँ। मलाई रुवाउनेले भोलि अरूले रुवाउँदैनन्। नो नेम welcome. अनि मलाई रुवाउनेले जसलाई नै हो, मैले अरूलाई रुवाएको भने मलाई पनि रुने दिन आयो नि त। हजुरको गल्ती। नो नेम welcome, नोने मेरो नोने मेरो बहिनी बिचरा, मेरो बहिनीले आइडी नै प्राइभेट गरेर बसिरहेछ। त्यही भएर मैले भने नि साथीहरू, मलाई केही मतलबै छैन, जसुकै जेसुकै भनुन्, जहाँ जाउन्, जे कुरा गरून्, जसो कुरा गरून्, जति नङ्गाउन। मेरो त्यो हिजो त मैले युट्युबमा हेरिराखेको थिएँ, मेरो त्यो कसको त्यो देखाएर प्वाल देखाएर बसिरहेको थिएँ। आज मलाई डोमिनेट गरेर बोलेन, भोलि तिनीहरूलाई पनि डोमिनेट गरेर आउने बोल्ने निस्कुन्, त्यति म केही पनि भन्दिनँ। म कसैलाई त्यो के अरे यस्तो गर पनि म भन्दिनँ, म उस्तो गर पनि म भन्दिनँ। आफूमा जे छ म सधैँभरि लाइभ आइरहेको हुन्छु, तपाईँले देखिरहनुहुन्छ। बिहान पनि लाइभ आएर हुन्छु, बिहान पनि लाइभ आएको हुन्छु, बेलुका पनि लाइभ आएको हुन्छु, तपाईँहरू देखिरहनुहुन्छ। म घुम्न गएँ घुम्नै जान्छु। Good morning, good morning. कहाँ हो केशव तिमीहरू, कहाँ हो भन त? मलाई कसैसँग मतलबै छैन गाइज। मतलबै होइन, यत्रो आयो, अझै पनि आउन छोड्या छैन, अझै पनि गाली गर्न छोड्या छैनन्। काँडाघारी ए उहाँले अति गर्नुभयो, तर मिनाले म त कसैलाई केही भन्दिनँ साथीहरू, तपाईँहरूले रेकर्ड ल्याउनुहोस्, युट्युबमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले अहिलेसम्म युट्युबमा थर्ड पर्सनहरूलाई गाली गरेकै रहेनछु के। मैले अस्ति एक दिन रेकर्ड निकाल्न पर्यो भनेर, अनि अब त म त फेरि कसले के भन्यो भनेर म चाहिँ त्यो लाइभ हेरेर चियो चौचो गरेर बस्ने मान्छे होइन। तपाईँले भोलि मैले त्यो भोलि तपाईँलाई फेमस गर्न पर्यो भने पुरै रेकर्ड चाहिँ मैले युट्युबबाटै तानेको हुन्छु, किनकि क्याप्सन तल लेखेको हुन्छ, मैले रेकर्ड गर्दाखेरि तल क्याप्सन त हुन्छ नि त। मिना भाउजू also right, thank you so much. सुन्नु, अनि मैले के भन्छु भन्दाखेरि तल मैले कहिले पनि त्यो अरूको लाइभमा गरेको यसरी प्रत्यक्ष मैले लाइभ रेकर्ड गरेको छैन, युट्युबमा गएर रेकर्ड गरेको छु, क्लिप युट्युबमा गएर रेकर्ड गरेको छु। मैले भोलि केही पऱ्यो भने काम ठाउँमा जाँदाखेरि तलपट्टि क्याप्सन लेखेको हुन्छ, त्यो स्क्रिन रेकर्ड गरेको छु मैले। यसरी मलाई रेकर्ड गरेर मलाई आएका छैनन्, बुझ्नुभयो नि। मैले युट्युबमै गएर गरेको छु के, अनि त्यस पछाडि चाहिँ युट्युबमै गएर गरेको छु अनि तानेको छु क्या, त्यसरी नै गाली गरेका छन्। छैन छैन सिस, मलाई तपाईँ पहिला तपाईँ केही थाहा थिएन, टिकटक भनेको बल्ल थाहा भयो। हो त, मलाई पनि, मैले चाहिँ किनभने म पहिला पहिला कसले के भन्यो, ढिस्काले के भन्यो, ढुस्का मेरो अझ मलाई के भने फेक आइडी पनि लिएर हिँड्छु भने नि, तर मैले फेक आइडीलाई पनि रियल आइडी बनाएको छु क्या। मेरो मिना बानियाँ कान्छो आइडी भनेर बनाएको छु मैले। रियल आइडी पनि फेक आइडी पनि, जस्तै मैले हेर्थेँ कि अरूकोमा गएर, किनभने मिना बानियाँ भनेर आइसकेपछि माथि देखिन्छ नि त, तल पनि देखिन्छ, त्यही भएर मैले फेक आइडी बनाएर म सबैको लाइभमा जानेर हेर्ने मान्छे कस्तो कपाल यहाँ आएको। अनि त्यसपछि त्यसो गरेको थियो। अनि मैले अहिले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म रियल आइडी नै लिएर हिँडिदिन्छु साथीहरू। मेरो कान्छो आइडी मैले भने तपाईँलाई चारवटा आइडी हुन्, चारवटा आइडी यहीँ लगइन छ होइन, यहीँ छ। भोलि मेरो मोबाइल चेकमा लगे पनि देखिन्छ, यहीँ छ, कुनबाट खोलेको केबाट खोलेको, चारवटा आइडी खोलेको सिमबाट चारवटा आइडी नै मेरो यहीँ सिम छ। दुईवटा सिम मोबाइलमा छन्, दुईवटा सिम बाहिर छ। अनि मेरो नम्बर भनेको मोबाइल मेरो के अरे मेरो एनसेलको सिम भनेको जम्मा 6वटा हो।
मैले लिएको के, मलाई धेरै सिम लिन्छे पनि भने, मलाई वार्निङमा नै राखिदियो भने, मैले जे बोलेको छु नि त्यो हुन्छ। मैले अहिले भर्खर पनि जाने भने मैले सिम पाउँछु। किनभने मैले सिम चाहिँ यो टिकटकले धेरै खाइदियो क्या मेरो, किनभने सिमबाट बनाउनु पर्ने नि त टिकटक आइडी। अनि त्यस पछाडि चाहिँ आइडी बिहान भयो, अनि आइडी बिहान मेरो त 15वटा आइडी त बिहान भइसक्यो। अनि त्यस पछाडि चाहिँ त्यो आइडी बनाइसके पछाडि चाहिँ ऊ हुने रहेछ के, चिने जस्तो लाग्छ अरे। हजुर लेखु भूषालजी, किन नचिन्ने तपाईँले मलाई? सायद मैले तपाईँलाई पनि चिने चिने जस्तो लाग्यो। सहनु पर्छ आज मलाई भोलि तँलाई के सिस, त्यो त हो नि, त्यो त देखिन्छ। यति यति वेटिङ गर्नुपर्छ क्या, गाह्रो। सारा सारा मौरी जस्तो खनिएका हुन् मिनामाथि, किन हो किन दिदी सोझी भनीले गर्दा हो भन्नुभएको छ। जे भए पनि तिम्रो धेरै सोझी हो मिना ले अङ्गल गरेका। म सोझी भए नि भगवान्ले मलाई पुन्जिताको साथी, ए चिने चिने मैले, उही दिदी केटिएम आएको हो, हो नि, विदेशबाट खलेको इन होइन पैसा कमाउनेले त, विदेशबाट खोलेको आइडी होइन र सिस पैसा कमाउनेले त खै थाहा भएन मलाई। नोनेम welcome, Sagarmatha welcome, सबैजनालाई स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू स्क्रिनमा। ए दिदी हो के, मैले त बुझ्न गाह्रो भयो। के भयो मैले त बुझिनँ है। औँसा काटेर दिने झैँ सौताले भन्दा बढी गर्छन् होइन, यो संसारभरि केही नराम्रो भए जस्तो। खै कहाँ कहाँ म त धङ पर्छु, न कसैको केही एक रुपियाँ खाएको छु, न कसैलाई गरेछु। ल मेरो खाएर गयो अरे भन्नेलाई पनि दिएको छु। खोइ के हो के हो, म त छक्कै पर्छु भने अचम्म लाउँछ। अनि दिदी आज कता जाने नि घुम्न भन्नुभएको छ। आज घुम्न नजाने परान, आज नजाने, भोलि चाहिँ अब आज शुक्रबार हो, अब आज शुक्रबार अनि भोलि शनिबार चाहिँ मन्दिर जाने। ल ल सबै मेरो टिकटक भ्युज गर्नुहोस्। एक एक नजाने नि टाउको चाहिँ हल्लाएको छु है साथीहरू अरे हँसाउँछ फेरि यसले। लाइभ स्क्रिनमा डबल ट्याप गर साथीहरू। आज चाहिँ कहीँ पनि नजाने, आज शुक्रबार। गुड मर्निङ अर्चना, आज शुक्रबार हो, भोलि शनिबार चाहिँ हामी मन्दिर जान्छौँ होला, अकला देवी मन्दिर। यहाँ तल हुनुहुन्छ क्या अकला देवी मन्दिर, एकदम छ्याछ्याती छन् ती मन्दिर, त्यो मन्दिर चाहिँ जाने हो। एकदम के आँटे टाँकेको ढ्याप ढ्याप। कता हुनुहुन्छ आजकल? म पोखरा छु लेखुजी। अनि एकदम राम्रो हुनु, एकदम के आँटेको पुग्छ क्या त्यो मन्दिरमा, अनि त्यही भएर त्यहाँ जान्छु भोलि चाहिँ। अब त नौदुर्गा पनि लागेको छ नि त होइन र? टिका कहिले छ कुन्नी राज पाण्डे? तर एउटा के अरे, तर एउटी पुतना जस्तीले यो दिदीको लास्ट खेदो खान्छ अरे। हजुरको बसाइ म खोइ को हो त्यो त पुतना भन्ने। मणिपाल आउनु अरे। त नि म नेपाल आउनै छ साथी, मलाई एकजनालाई भेट्न पर्ने छ। अरूलाई चलाउन सक्दैनन् जो सोच। त नि अरू त अब अरू त लिन सक्न पर्यो, क्यापेसिटी पनि हुन पर्यो अरूलाई चलाउन त। मलाई त अब अरूले फेक बनाएर बजान्छन्, मलाई नै समात्छन्, मलाई नै भन्छन्। ए भगवान् सक्छौ भने आएर कानुनमा जाने हो कि, कानुनमा गएर यसले यस्तो गरिछे उसले उस्तो गरिछे भनेर भन्ने हो। सक्दैनन् अनि बस्छन्। अनि कामै छैन त, अनि टाइम पास गर्नु परेन त, अनि टाइमै छैन, टाइम पास गरेर बस्नु त परिहाल्यो। हाम्रो त टाइम पास गर्नु परेन, अनि उनीहरूले गर्नु परेन। के को टिका दिदी? टिका कस्तो टिका हो म त बुझिनँ। कसैको पनि नाम नलिए छोडिदिनु साथीहरू, नामै नल्याउ गाई छोडिदिनु। आज आउनु मिना यहाँ आएपछि मलाई कल गर्नु हस्। को हो त्यो पुतुना भन्ने फेरि? को हो त्यस्तो भन्ने नाम के हो त्यो भने? त्यसको मिनिङ चाहिँ के हुन्छ साथीहरू? ए चैते दसैँको टिका, ए कहिले हो चैते दसैँको टिका? आमा पर्खिनु है मैले त के को, ए चैते दसैँको टिका के कहिले हो?
भोलि दसौँ हो। ए भोलि हो टिका लाउने? कहाँ कराउँदै गर्छ, पिना सुक्दै जान्छ, चुपचाप संसार जितिन्छ। त्यो त हो यार, जितेकै छु यार मैले त यार। 5-6वटा माछा आइरहेको छ, मलाई जसरी नै पुगेको छ, तपाईँले माया गरिदिनु भएको छ, मलाई आनन्द भएको छ सायद गाइज। पुनः भनेको बिना काममा फ्याउरी भनेको। ए हो र, भोलि रहेछ। कस्तो टिका रे? दसैँको, चैते दसैँको टिका भोलि हो रे। ए हो र, भोलि मन्दिर जानु पर्ला त्यसो भए। पुण्य गौतम दाईजीसँग नि हार्छन् है अरे। अँ हार्नु भएको छ बिचरा, 5 विन ल्याइसकेँ मैले। होइन, एकचोटि त उहाँले पनि तल्का मचाउनु भएको थियो के अरे, एकचोटि त राम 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 कति गर्नुभएको थियो के अरे। अचेल त सेलाउनु भयो बिचरा मान्छेहरूले, दिन छोडेका हुन् कि खोइ, माया गर्नै छोडे हाम्रो पुण्यजीलाई पनि। ल गाइज स्क्रिनमा डबल ट्याप गर्नु त। फलानोहरू राम्रो लाग्यो हजुरको कुरा काट्ने गाली गर्ने त्यही भए तिनको लाइभ नै हेर्न जाँदिन, रिस उठ्छ। हो र, के व्रत बस्नुपर्छ र? होइन, भोलि त चैते दसैँ टिका लाउने खाना खानेमा हो नि, छोरा मान्छेले त्यस्तो कपडा लाएर रामायण नचाउँछ नै। ए त्यस्तोलाई पो हो। नो नेम welcome, कसैको कुरा सुन्ने होइन, यसरी खुसी भएर बस्नु। हस् सरस्वती, भोलि टिका हो, मिनालाई दक्षिणा दिनुहोस् है सबैले अरे। अँ त नि, सबभन्दा तिमीले देऊ मलाई यो होला झापड हान्थेँ अरे तपाईँले होइन। अब त मै पनि हान्छु भाइ, मै पनि यहाँ आओस् त, मै एक झापड बरु मैले भने नि साथीहरू, म जान पर्ने भयो भने म जान्छु कि बरु जान पर्ने भयो भने बरु म ठाउँमा जान्छु। एकचोटि त मैले यस्तो हिर्काउँछु नि, हेर न मलाई नदिने दिने रे। अँ तिमीले दिने नि, यस्तो पिट्छु नि, यस्तो पिट्छु नि आम्मा। अनि बल्ल म जेल, बरु जेल जान तयार, बरु मान्छे पिटेर आएकै त भन्न पाइ भन्छन् नि, हो कि होइन भन्नु त।